नेकपा माओवादी केन्द्र सम्मिलित केपी ओली नेतृत्वको सरकारले गत वैशाखमा विभिन्न 22 देशका लागि राजदूतहरूको नाम संसदीय सुनवाईका लागि सिफारिस गरेको थियो। दलहरू बीचको विवादका कारण सुनवाई समिति गठन हुन ढिलाइ हुँदा समेत राजदूतहरूको सुनवाई प्रक्रिया अवरुद्ध भएको थियो। राजदूतहरूको सुनवाई प्रक्रिया अघि बढिरहेकै समयमा तत्कालीन सरकारले प्रस्तावित राजदूतहरूको एग्रिमो सम्बन्धित देशमा पठाएको भन्ने खबर सार्वजनिक भएपछि नै यो विवाद चुलिने सम्भावना देखिएको थियो। हुन पनि भयो त्यस्तै। परराष्ट्र सेवाबाट प्रस्तावितहरूको सुनवाई सकिएकै दिन गठन भएको पुष्पकमल दाहाल सरकारले मन्त्री परिषदको दोस्रो बैठकले शुक्रबार राजनीतिक पृष्ठभूमिका आधारमा प्रस्तावित राजदूतहरूको सिफारिस फिर्ता लिएको हो। अघिल्लो सरकारको निर्णय उल्टाएर वर्तमान सरकार पूर्वाग्रही भएको प्रतिपक्षीको आरोप छ। सरकार गठन भए लगत्तै अघिल्लो सरकारको यस्तो निर्णयले सरकारलाई भावी दिनमा पश्चाताप बाहेक केही पनि नहुने उनीहरूको जिकिर छ। केपी ओली नेतृत्वको सरकारले भारतका लागि काङ्ग्रेस कोटाबाट राजदूत हुनुभएका दीप कुमार उपाध्यायलाई भारतले लगाएको नाकाबन्दीमा असल कूटनीतिक भूमिका खेल्न नसकेको भन्दै फिर्ता बोलाएको थियो। यही आधारलाई लिएर काङ्ग्रेस सम्मिलित वर्तमान सरकारले प्रतिशोध साध्न खोजेको नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालको आरोप छ।
छलफलको अन्तिम विषयमा, किनभने राजदूतहरूको चाहिँ सँगै पठाएको हो र हामीले प्रक्रिया पनि सँगै आरम्भ गरेको हुनाले संसदीय कामको क्षेत्राधिकारमाथि सरकारले जुन समयमा जुन व्यग्रताका साथ हिजो शपथ ग्रहण गरेर आज गर्यो, यसले सरकार ठिक ढङ्गले अगाडि बढ्न चाहँदैन भन्ने कुराको सङ्केत गर्छ राजनैतिक रूपमा।
हुन पनि पूर्ववर्ती सरकारको पालामा प्रस्तावित राजदूतहरूको नाम सिफारिस गर्दा काङ्ग्रेसको कुनै पनि व्यक्तिले त्यो प्रस्तावभित्र स्थान पाएनन्। यसले गर्दा पनि काङ्ग्रेसले प्रस्तावित नामहरूप्रति पहिलेदेखि नै आपत्ति जनाउँदै आएको थियो। यता काङ्ग्रेसले भारतका लागि पुनः दीप कुमार उपाध्यायलाई नै राजदूत बनाएर पठाउने तयारी गरेको बुझिएको छ। मुलुकको परराष्ट्र नीति बन्न नसकिरहेको अवस्थामा दलहरूबीच देखिएको यो प्रकरणले पनि नेपाल कूटनीतिक समुदायमा पुनः बदनाम बन्ने निश्चित छ। न्युज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।